दर्शकवृन्द, यसरी नाम जस्तो छ गोर्खाको त्यसरी विकास नभएको गोर्खामा यसपटक मतदान गर्ने मतदाताहरूले गोर्खाको विकासको मात्रै अपेक्षा गरेका छन्। धुलाम्य बाटाहरूमा ग्राभेल हुनु पर्यो, ग्राभेल भएका सडकहरू पक्की हुनु पर्यो र गाउँदेखि सहरसम्म एक रूपले विकास हुनु पर्यो भन्ने उनीहरूको एक मात्र चाहना रहेको छ। तपाईले मतदान गरेका नेताबाट के चाहनुहुन्छ तपाईँ यो गोर्खा जिल्लामा?
गोर्खा जिल्लामा सबै ठाउँ विकास गर्ने, त्यही त हो नि होइन, सबै विकास गरेर सबै राम्रो गरिदिने।
बाटोहरू सबै धुलाम्य रहेछ।
हजुर, बाटो अब आउने जाने सबै राम्रो सुविधा गर्ने, त्यही त हो नि।
जनताहरूले के रे, अहिले नेताहरूले आर्थिक समृद्धि भनेका छन् नि, हैन?
हजुर,
त्यो कसरी सम्भव होला यी नेताहरूबाट?
अब त्यो त नेताहरूले अब बुझ्नु पऱ्यो नि त आफ्नो कुरो होइन, जनताहरूलाई के परिरहेको छ, के हुँदैछ त्यो बुझ्न पऱ्यो नि।
जनताको कुरा बुझ्ने नेता चाहियो, होइन त?
नेता चाहियो।
हस्, धन्यवाद छ यहाँलाई। अर्को एकजना मतदाता पनि हुनुहुन्छ, तपाईँको नाम?
मेरो नाम विकल्प पोखरेल।
मतदान गरिसक्नुभयो हो, कस्तो लाग्यो तपाईँलाई आज
मतदान गरियो भर्खर गरियो। आज अब चार ठाउँमा हाल्नु पर्ने भोट हाल्नु परेकोले रमाइलो भयो। होइन, दोस्रोचोटि भयो यो।
पहिलोचोटि, होइन? यो चाहिँ तपाईँले आफ्नो मतदान चाहिँ दोस्रोचोटि आफ्नो जीवनमा दोस्रोचोटि गर्नुभयो।
हजुर, दोस्रोचोटि गर्दैछु। हजुर हजुर।
तपाईँले मत हालेका नेताबाट अब के अपेक्षा गर्नुहुन्छ तपाईँले?
अब अपेक्षा भनेको विकासकै अपेक्षा गर्ने हो हामीले यहाँ बसेर। अब देशमा
गोर्खामा खास विकास चाहिँ के चाहिएको छ?
विकास अब हरेक पाटोमा चाहिएको छ विकास भन्ने कुरा। अब गाउँ के अरे विकासदेखि स्कुलदेखि बाटो घाटो लिएर सबै विकासको अब जनताले जे खोजेको छन् गोर्खाली जनताले त्यो चाहिँ पुरा गरिदिए हुन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, thank you.
हाम्रो समक्ष हुनुहुन्छ, यहाँलाई नमस्कार।
हजुर नमस्कार।
मतदान गर्नुभयो, कस्तो लाग्यो आज?
गरेँ मैले, म धेरै खुसी छु हजुर।
मत हाल्न चाहिँ जान्नुभयो नि होइन, राम्रोसँग हाल्नुभयो, रद्द सद्द भएको छैन होइन?
हजुर जाने एकदम राम्रोसँग हजुर हजुर। छैन सर, चारै ठाउँमा राम्रोसँग आफूलाई हाल्न मन लागेको व्यक्तिलाई हालियो सर।
जस्तो तपाईँले मत हालेको नेताबाट अब तपाईँले के चाहनुहुन्छ गोर्खामा?
अब हामीले विकास चाहिँ चाहन्छौँ सर।
विकास नै हो होइन? जस्तो के विकासमा चाहिँ मुख्य के कुरा के हो?
अब विकास भन्नाले अब स्कुल, बाटो, खानेपानी, बिजुली यिनी हो सर हामीलाई त। अब यहाँ भोट हालेर हामीले उठाउने, माथि मात्रै जाने भने त के अर्थ छैन।
विकास नै अब प्रमुख एजेन्डा हो होइन?
हजुर हजुर।
हस्, धन्यवाद छ। हामीले गोर्खा जिल्लामा केही मतदाताहरूसँग कुराकानी गर्दैछौँ। बुवालाई नमस्कार।
नमस्कार।
तपाईँले मतदान गर्नुभयो, यसपटकको निर्वाचनमा मतदान गर्दै गर्दा अनुभूति कस्तो भयो तपाईँलाई?
गरेँ। अनुभव एकदम शान्तिको अनुभूति भयो।
शान्तिको अनुभूति भयो होइन?
हजुर, शान्ति
अब तपाईँले भोट हालेर जित्ने नेताले यो देशको विकास गर्लान्, समृद्धि भनेका छन्, यो देशमा के आउला जस्तो लाग्छ?
आउँछ, किन नआउने? नेताहरू जागरुक भएर गएको खण्डमा हामीले जसलाई मतदान गऱ्यौँ उनीहरूले जुन मत पाए अनुसारको काम जितेर काम गरिदिएको खण्डमा शान्ति पक्कै पनि आउँछ।
शान्ति आउँछ, दिगो शान्ति चाहिएको छ
आउँछ। दिगो शान्ति चाहियो हामीलाई, दिगो शान्ति पाउँछौँ। हामीले जुन उम्मेदवारलाई को उसमा छाप लगायौँ सो व्यक्तिले जितेर हामीलाई शान्ति उहाँले दिनुहुन्छ लाग्छ।
भन्ने लाग्छ। हस्, धन्यवाद छ यहाँलाई, धन्यवाद छ।
हस् त।
कस्तो अनुभूति भयो आज प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा मतदान गर्दा?
हजुर, एकदम चाहिँ आजसम्म चाहिँ अब हालेको नि थिइनँ, अब एकदम खुसी लाग्यो होइन। अब यो भोट खसाल्दा अब
तपाईँले मतदान गरेको नेताबाट तपाईँहरूले, यहाँका गोर्खालीहरूले के चाहन्छन्?
हामीले अब चाहनु भनेको हामीलाई अब चाहिँ अब बाटोघाटो अब चाहिँ सुविधाहरू होइन, सबै कुरो अब यहाँको लागि चाहिँ राम्रो गर्न सक्नु पर्यो। अब चाहिँ स्कुलहरू भए अब यी सबै चाहिँ भनौँ न यताहरू चाहिँ राम्रो गरिदिनु पर्यो। अब उही बजेट मात्रै चाहिँ सिद्ध्याउने बाटो गर्नु भएन, किनभने यो यसको लागि चाहिँ हामीले सबैले चाहिँ मनन गरेर काम गर्न सक्नु पर्यो।
हस्, धन्यवाद, धन्यवाद छ यहाँलाई, धन्यवाद।
हजुर, हस्, thank you.
ल, र गाउँदेखि सहरसम्म एक रूपले विकास हुनु पर्यो भन्ने उनीहरूको एक मात्र चाहना रहेको छ। एभिन्युज खबरका लागि कैलाश बाबु श्रेष्ठ र विनोद श्रेष्ठका साथ प्रकाश गेवाली, खोपलाङ, गोर्खा।